गाइज गुड मर्निङ, मेरो नयाँ युट्युब च्यानलमा सबैजनालाई नमस्कार छ। म चाहिँ तपाईहरुलाई एउटा कुरा थोरै मैले जानेको कुरा तपाईहरुलाई बताउन गइरहेको छ है गाइज। ल एउटा तपाईले रेड बुल लिनुहोला। यो रेड बुल भयो नि, म चाहिँ समथिङ समथिङ दिनको दुईचोटि खान्छ, खाली प्लेटमा दुईचोटि खान्छ, बिहान बेलुका बिहान बेलुका। यो खाँदाखेरि तपाईहरुले रेड बुल नफोरेको एउटा लिएर तपाईहरुले या महा हाल्नु होला। महा यो चाहिँ मैले गाउँबाट लिएर आएको, हिजो अस्ति म छुट्टीमा गएको थियो, लिएर आएको थियो। म चाहिँ पहिला नै त्यही सानैदेखि रेड बुल यसरी नै खान्थ्यो मैले जहिले पनि, त्यही भएर मलाई चाहिँ रेड बुल मात्र मन पर्दैन, कुनैलाई मनपर्छ कुनैलाई मन पर्दैन हैन। अब रेड बुल मात्रै खायो भने तपाईँलाई असर पर्ने कुरो हुन्छ, या त अब केमिकल मिसिएको त हुन्छ हेर्नु, या त अब केमिकल मिसाएको हुन्छ। केमिकलले हामीलाई यो खायो भने झन् ज्यान दुख्ने, ज्यानमा असर पर्ने हुन्छ। अब यो मिसायो भने हाम्रो त गाउँ गाउँको प्योर महा हो नि, यो त महा हाल्यो भने तपाईँहरूको ज्यान दुखेको शरीरहरू सबै एकदम उ भएको सबै हराउँछ यसले। तपाईँले ट्राई गरेर हेर्नु, तपाईँ सुत्ने बेलामा खाना खाएर सुत्न लागेको बेलामा यसरी एकचोटि खायो भने तपाईँको बिहान उठ्दाखेरि शरीर कस्तो हुने रहेछ मलाई भन्नु गाइज। यति कुरो चाहिँ म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूलाई मैले यति कुरो चाहिँ भन्नै चाहन्छु। म चाहिँ सधैँ यसरी नै खान्छु। तर एउटा कुरो चाहिँ यस्तो है, ग्यास्ट्रिक यस्तो शरीरमा ग्यास्ट्रिक छ भने, एउटा सुगर छ भने तपाईँलाई हुँदैन, यसले झन् धेरै गाह्रो बनाउँछ। त्यस्तो रोग छ भने तपाईँ नखानु होला जिन्दगीमा यसरी। त्यसलाई चाहिँ फेरि मान्छे अप्ठ्यारोमा पर्न सक्छ। त्यही भएर पहिला नै तपाईँहरूलाई मैले भिडियोमै भनेको छु, यसरी खाँदाखेरि तपाईँहरू यस्तो भयो भने नखानु होला। तर त्यस्तो नभएकोलाई यसरी खाएको फाइदा हुन्छ। सुत्ने बेलामा एकचोटि 5 मिनट जति महा हालेर राख्यो, 4-5 मिनट यसरी राखेर टक्क फेरि एकैचोटि खानु हुँदैन गाइस, यसरी सरक सरक तान्ने खाने। अनि बिहान उठ्दाखेरि तपाईँको जिउ त कस्तो मजा हुन्छ, अहिले गएर काम गरौँ कि गरौँ कि गरौँ कि गरौँ कि जस्तो लाग्छ, त्यस्तो लाग्छ गाइस यो खाँदाखेरि। म चाहिँ सधैँ दिनको दुईवटा खान्छु यसरी। तपाईँहरूले चाहिँ कस्तो गरेको छ तपाईँहरूलाई मैले थाहा छैन। ल गाइस, आजको लागि भिडियो यति नै। मेरो नयाँ युट्युब च्यानलमा सबैजनालाई नमस्कार।